यातायात व्यवस्था कार्यालय मेचीले बिर्तामोड नगरपालिका स्थित श्रीकृष्ण प्रणामी मन्दिरको जमिन भाडामा लिएर सञ्चालन गर्दै आएको सवारी चालक अनुमति प्रयोगात्मक परीक्षा स्थल स्थानान्तरण गरिएको छ। चर्को घाम र पानीमा परीक्षा दिँदै आएका सेवाग्राहीले सरकारी मापदण्ड सहितको सुविधायुक्त परीक्षा केन्द्रमा निशुल्क परीक्षा दिन पाउँदा सहज महसुस भएको बताएका छन्।
ठिकै लागेको छ, यहाँ राम्रो लागेको छ। उहाँ तल गर्दा चाहिँ धेरै दुःख थियो, अप्ठ्यारो थियो। यहाँ सजिलो भइरहेको छ हामीलाई। अलिकति अनुभव चाहिँ बटुल्नै पर्छ जहाँ भए पनि, तर यहाँ गर्नलाई मापदण्ड भए पनि एकदम सजिलो अनुभव भइरहेको छ।
बिर्तामोड स्थित कान्तिपुर मोटर ड्राइभिङ सेन्टरले 10 वर्षका लागि निशुल्क रूपमा यातायात व्यवस्था कार्यालयलाई सरकारी मापदण्ड सहितको ट्रायल सेन्टर उपलब्ध गराएको हो। शौचालय, क्यान्टिन, खानेपानी र प्रतीक्षालय सहितको सुविधायुक्त परीक्षा स्थलमा बिहिबार प्रयोगात्मक परीक्षा गरेर सुरु भएको यातायात व्यवस्था कार्यालय मेचीले जनाएको छ।
त्यो ट्रायल सेन्टर यो ट्रायल सेन्टरभन्दा चाहिँ अलिकति थोरै फरक चाहिँ छ। हामीले त्यो ट्रायल सेन्टर थोरै मापदण्ड चाहिँ अलिकति नपुगेको अवस्था थियो ट्रायल सेन्टरमा। यो चाहिँ पूर्णतया मापदण्ड पुगेको, अब सुविधा सम्पन्नै छ, हेर्दाखेरि देखिन्छ होइन। र अर्को कुरो भनेको सरकारको निर्णय अनुसार पनि होइन, अब निजी क्षेत्रलाई दिने भन्ने जुन निर्णय भयो त्यो अनुसार यता आएको हो। र त्यसले गर्दाखेरि यो र त्योभन्दा नि फरक भन्दा निजी क्षेत्रको सरकारले निःशुल्क रूपमा प्रयोग गरेको ट्रायल सेन्टर।
आफ्नै सवारी साधन हुनेले परीक्षा दिए बापत कुनै पनि शुल्क तिर्न नपर्ने ड्राइभिङ सेन्टरले जानकारी दिएको छ। विगतमा परीक्षा दिन प्रति परीक्षार्थी 1000 रुपैयाँसम्म तिर्दै आएका परीक्षार्थीले अब भने आफ्नै सवारी साधनबाट निशुल्क परीक्षा दिन पाउने भएका छन्। पुरानो परीक्षा स्थलको तुलनामा पूर्ण रूपमा मापदण्ड पूरा भएकाले सेवाग्राही र सेवा प्रदायक दुवैलाई सहज हुने जिल्ला ट्राफिक प्रहरी कार्यालय झापाले जनाएको छ।
अब पर पनि उपयुक्त नै थियो, तर अहिले सरकारले चाहिँ नयाँ चाहिँ यो प्रयोगात्मक परीक्षाको मापदण्ड तोकेको छ। त्यो अब पुरानो पनि अब थियो, अब रिपेयरिङ गर्नुपर्ने अवस्थाको थियो त्यो चाहिँ। यो चाहिँ अहिले भर्खरको राज्यले स्वीकृत गरेको ट्रायल मापदण्ड अनुसारकै चाहिँ भएर यो उपयुक्त पनि छ। अब यहाँ चाहिँ अब अलिकति चाहिँ सबै सुविधायुक्त, अब जस्तै क्यान्टिनहरू भए, शौचालयहरू भए, चाहिँ अन्य अब पिचहरूका कुरा भए, अब यी सबै चाहिँले गर्दाखेरि अलिकति यो चाहिँ उपयुक्त देखिएको हामीलाई लागेको छ।
5 महिना अघिबाट रोकिएको सवारी चालक अनुमती पत्रका लागि प्रयोगात्मक परीक्षा दिन मेचीका करिब 10,000 परीक्षार्थी प्रतीक्षारत रहेको यातायात व्यवस्था कार्यालय मेचीले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि शिशिर चौलागाईका साथमा पूजन घिमिरे, झापा।